मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि, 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 यो कानुनको दृष्टि। दृष्टि, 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 यो कानुनको दृष्टि।
बिरामी आफै हेरडुल गर्न सक्ने अवस्थामा थिएन, किनभने एक्सिडेन्टमा उसको खुट्टा नराम्रोसँग भाँचिएको थियो।
त्यसो भए कसरी हरायो त त्यो बिरामी?
त्यो बिरामीलाई हस्पिटलमा ल्याएदेखि त्यो बिरामीको उपचार नगर्नु भनेर फोनबाट बारम्बार धम्की आइरहन्छ। हो, तपाईँले त्यो बिरामीलाई गायब गरेको भनेर पण्डितजीले भन्दै थिए।
र म यिनलाई पनि मुक्त गरिदिन्छु।
मुक्त गर्ने अधिकार हाम्रो बोसलाई मात्र छ। बस्नुहोस्।
दृष्टि, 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 यो कानुनको दृष्टि।
भन्नुहोस् भन्नुहोस्, नडराई भन्नुहोस्, हामी छौँ तपाईँको साथमा।
एक दिन पण्डितजीले त्यो बिरामीलाई हस्पिटलबाट चोरी गरेर लैजान सहयोग गर्नुहोस्, 10,000 रुपियाँ दिन्छु भन्नुभयो। मलाई पैसाको निकै खाँचो थियो, त्यसैले पण्डितज्यूलाई सहयोग गर्न राजी भएँ।
त्यसपछि पण्डितज्यू र म मिलेर त्यो बिरामीलाई बेहोस गरायौँ। अनि त्यसपछि कसैले नथाहा पाउने गरी त्यो बिरामीलाई तन्नामा बाँधेर हस्पिटलको पछिल्लो ढोकाबाट बाहिर निकाल्यौँ। त्यसपछि त्यहाँबाट पण्डितज्यूले भ्यानमा राखेर त्यो बिरामीलाई कतै लैजानुभयो। यसरी सरहरूको सामु भन्नु भनेर डाक्टर पर्पसाले मलाई 10,000 दिनुभएको छ।
यो नर्स हामीलाई फसाउनु झुटो बोल्दैछ।
झुटो होइन, म सत्य बोल्दैछु।
त्यसो भए यो के त? राम्ररी निहालेर हेर्नुहोस् त म्याडम, पण्डितले 10,000 दिँदै गरेको फोटो हाम्रो आसफ सरले आफ्नै मोबाइलबाट खिच्नु भएको। ल भन्नुहोस्, पण्डितसँग तपाईँले 10,000 लिनुभएको हो कि होइन?
कुरा सत्य हो, मैले पण्डितसँग 10,000 लिएकै हो। तर त्यो 10,000 पण्डितज्यूले गएको दसैँमा मसँग लिएको सापटी हो। त्यही सापटी उहाँले फिर्ता गर्नुभएको।
मलाई जहाँसम्म लाग्दछ कि 10-10 हजार रुपियाँको लेनदेन आफ्नो घरको कोठामा बसेर गर्नुपर्दथ्यो, त्यसरी सुनसान ठाउँमा होइन।
यो सापटी लिने र दिने व्यक्तिहरूमा भर पर्ने कुरा हो। तपाईँहरू झुटा आरोप लगाएर मलाई मेरो कामबाट अल्मल्याउँदै हुनुहुन्छ।
यो आइमाईले सोझो तरिकाबाट कुरा ओकल्ला जस्तो छैन सर।
सोझो औँलाले काम नहुने भएपछि औँला बङ्ग्याउनुपर्छ।
अपराध कबुल गराउन खोज्नु नै सबैभन्दा ठुलो अपराध हो।
ठिक भन्नुभयो तपाईँले।
होइन, मलाई अचानक यसरी लिएर कहाँ जान खोज्दै हुनुहुन्छ?
भर्खरै मलाई जानकारी भए अनुसार पण्डित रानीबारीको जङ्गलमा लुकेर बसेको छ अरे। छिटो बस।
तँ हाम्रो गिरफ्तारीमा परिसकिस् पण्डित।
तैँले त्यो बिरामीलाई कहाँ लगेर लुकाइस्?
छिटो भन्, त्यो बिरामीलाई कहाँ लुकाएर हामीलाई फसाउन खोज्दैछस्?
अब किन बोल्दैनस्? छिटो बोल, कहाँ छ त्यो बिरामी?
दृष्टि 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 यो कानुनको दृष्टि।
एकछिन है, यी लिनुहोस्।
म यो काममा संलग्न भएको कुरोको सुइँको मात्र पाएँ भने हामी सबैलाई अप्ठ्यारो पर्छ। कुरो बुझ्नुभयो होइन?
बुझेँ।
ल हस् त, म लागेँ।
गजब छ बा, सिँगै हस्पिटल त्यो बिरामी लुकाउनतिर लागि परेका छन्।
यसको जवाब त्यो नर्सको कठालो समातेपछि मात्र थाहा हुन्छ।
मेरो विचारमा नर्सको कठालो होइन, तपाईँको ड्राइभरको कठालो समाउन पाए राम्रो हुन्थ्यो। मेरो हात चिलाएको पनि धेरै भइसक्यो। मेरो हातको वज्र प्रहार त्यसको कानको जरामा दिएपछि त्यसले भयभरको कुरा उकल्छ।
होइन, किन यसरी बेसुरे मादल ठोके चाहिँ मलाई ठोके? मैले के गरेँ?
हस्पिटलबाट हराएको त्यो बिरामीलाई कहाँ लगेर लुकाएको छ?
त्यो त त्यही बिरामी चोरलाई थाहा होला नि।
बिरामी चोर कहाँ छ भन्।
यसको जवाब म त्यही चोरलाई सोधेर भन्छु। खै खै त्यसको नम्बर भन्नुहोस् त।
बढी नाटक नगर, त पनि यस काण्डमा संलग्न छस् भन्ने कुरो हामीले थाहा पाइसक्यौँ।
त्यो बिरामीलाई कसले कहाँ लगेर लुकाएको छ छिटो भन्।
हे भगवान, त्यो विषयमा मलाई केही पनि थाहा छैन।
यो घटना गोप्य राख्न त्यो नर्सले कति पैसा दिएकी छे?
छैन सर, छैन। नर्सले मलाई पैसा दिएकी छैन।
अझ झुट बोल्छस्? भर्खरै तैँले त्यो नर्ससँग पैसा लिएर आएको होइन?
तर त्यो तेलको पैसा हो सर।
तेलको पैसा?
हो हजुर, हस्पिटलबाट पाउने तलब घर परिवारलाई नै ठिक्क हुन्छ। आफूलाई पकेट खर्च निकाल्न भनेर हस्पिटलको गाडीबाट दिनदिनै एक एक लिटर पेट्रोल झिकेर जम्मा गरेर बेच्छु हजुर। यसपटक जम्मा भएको तेल नर्सले आफ्नो मान्छेलाई बेचिदिएकी थिइन्। आज म त्यही पैसा लिएर आएको हजुर।
हेत तेरिका, मासु समाउनु खोज्दा कहाँबाट यो भ्याक्दो आइलागेछ भने।
अपराध त यो पनि अपराध हो नि सर, तर यसको विषयमा पछि छानबिन गरौँला। हेर्नुहोस् सर,
ठिकै छ,
नराम्रोसँग बजाएर गयो नि त्यसका बाउका मादल।
के त्यो मादल बजाए जस्तो बजाइरह्यो नि, त्यो ड्राइभरलाई बजाएर पुगेन?
त्यही नपुगेर त आफ्नै घुँडो बजाएर
खुरुक्क त्यो नर्सको कठालो समातेर त्यसको गाला बजाउँ अनि सबै कुरोको टुङ्गो लाग्छ। मैले भने होइन?
हो, तिमीले नै भने हो।
हो, तपाईँले नै भने हो। खुरुक्क हिँड्नुहोस्, सरासर गएर त्यो नर्सलाई नै समातौँ।
हुँदैन, अर्काको छोरीबेटी समात्दा पाप लाग्छ।
चुप लाग्नुहोस्। हामी माथि त्यत्रो आरोप आइलाग्दा पनि केही मतलब छैन होइन तपाईँलाई?
सरी सरी, हेर पल्पसा, अब हतार गरेर होइन, सोच विचार गरेर पाइला चाल्नुपर्छ, नत्र फेरि त्यो ड्राइभरलाई समाते जस्तो हुन्छ। त्यसकारण पहिले प्लानिङ गरौँ, त्यसपछि तिमी जस्तो भीमसेनको हात त्यो नर्सको गालामा परेपछि जरोदेखि टुप्पोसम्मको सबै कुरो सोनामीको बेल जस्तो ओकलिहाल्छ नि।
अब डोबाटोको शालिग जस्तो यहाँ हामी बसिराखेर नर्स आएर ल मेरो कठालो समात भन्न आउँदिन क्यारे? जान त त्यही जानु पर्यो नि।
ठिक हो।
दृष्टि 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 यो कानुनको दृष्टि।
म एकैछिनमा फोन गर्छु, बाहिर कोही मान्छे आए जस्तो छ। के भयो?
के हुनु, तपाईँले बर्बादै गर्नुभयो।
के बर्बाद गरेँ मैले?
तपाईँसँग मैले पैसा लगेको कुरो त्यो डाक्टर पल्पसालाई किन भन्नुभयो?
तपाईँले पैसा लिएर गएदेखि मेरो उनीहरूसँग भेटघाट नै भएको छैन, कसरी भन्नु नि मैले? किन र के भयो?
तपाईँसँग पैसा लिएर घर जाँदै थिएँ, त्यो डाक्टर पल्पसा र आसफले समातेर हस्पिटलको बिरामी चोरेर कहाँ लुकाछस् छिटो भन् भनेर नमजाले पिटे नि। होइन, यो बढ्दो महँगीमा तिनको त्यो बिरामीलाई कसले पाल्न सक्छ र घरतिर चोरेर लाने? त्यो नर्स र त मिलेर त्यो बिरामी चोरेर कहाँ लग्या हो भनेर बङ्की बङ कुटे। कुटै खाएको झोकमा खोल्ने सबै कुरो।
के कुरा?
के कुरा हुनु, त्यही तेल चोरेर बेचेको कुरो त हो नि। साँच्चै त्यो बिरामी कसले चोर्यो होला? कतै
मैले चोरे भने?
होइन होइन,
अनि किन मतिर औँला देखाएको त?
मैले त त्यो बिरामी हाम्रो हस्पिटलको पिउन पण्डितले चोरे हो कि जस्तो लाग्यो भने।
म त्यो पण्डितको पिए हो र सबै कुरा थाहा पाउनलाई? तपाईँलाई नै थाहा होला नि।
अलिअलि त सुनेको छु त्यो पण्डितको बारेमा। खै कसले हो त्यो पण्डितलाई कुन चाहिँ जङ्गलमा मारेर फालिदिएका छन् रे।
पण्डित मर्यो?
अब निधारमा पानी आउने पाइप जत्रो पल पार्ने गरी गोली लागेपछि त्यो मान्छे नमरे के बाँचिरहन्छ त? अब जोसुकै बाँचे बाँचोस्, मरे मरोस्, आफ्नो त जागिर पनि हिँड्ने भयो, कारबाहीमा पनि परिने भयो। त्यसैले गाउँतिर भाग्नु नै बेस लाग्यो। म त हिँडेँ।
को आयो फेरि खाने बेलामा?
भन्ने थाहा पाएर लुके कि त होइन?
हुनसक्छ। त्यो नर्सको फ्ल्याटमा जम्मा 3वटा कोठा छन्, जुन कोठाहरू हामीले राम्ररी हेरिसक्यौँ। तर त्यो नर्स लुकिन कहाँ त?
यदि यही घरभित्र कतै लुकेर बसेको भए केही न केही सङ्केत त देखा पर्नुपर्ने, त्यो पनि देखिएन।
यहाँ बसेर काम लाग्छ छैन, यहाँबाट जानु नै ठिक।
Asaf sir, Asaf sir, Asaf sir, यो फोटोलाई राम्रोसँग निहालेर हेर्नुहोस् त, यो अनुहार कतै कतै देखा जस्तो लाग्छ।
अनि कहाँ देखिया त यो मान्छे?
सम्झे, मैले सम्झेँ, अहिले भर्खर हामी आउँदाखेरि हामीसँग क्रस भएको यो मान्छे
हो ल, हामीले पण्डितलाई रानीवनमा समाउन जाँदा यो मान्छे पनि रानीवनमा क्रस भएको थियो।
हो। यो मान्छे पक्कै त्यही हो।
तर त्यो नर्स चाहिँ कहाँ छ?
दृष्टि दृष्टि